टिप्नुलाई याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा एउटा खम्मा भनिन्छ, एउटा तुप्मा भनिन्छ। पहिला खम्माको प्रयोग, यसलाई खोम्मा पनि भन्छन्, तर यहाँ म खम्माको प्रयोग गर्छु। खम्मा भनेको टिप्नु, यसलाई अङ्ग्रेजीमा to pick up, to lift, to write down, to record भन्ने हुन्छ। अब भुइँको वस्तु टिप्नु, त्यतिखेर शरीर निहुरिन पनि सक्छ, ननिहुरिन पनि सक्छ, अथवा कुनै सतहमाथि रहेको वस्तु टिप्नु, अथवा लेखेर, कागजमा लेखेर वा कम्प्युटरमा टाइप गरेर, कम्प्युटरको फाइलमा टाइप गरेर नाम रेकर्ड गर्नु, दर्ता गर्नु, त्यसलाई पनि खम्मा भनिन्छ। यसको उदाहरण म दिन्छु। लुङ्गिन खप्से, ढुङ्गा टिप्नुहोस्। त्यो भुइँबाट हुन सक्छ, तर भुइँबाट मात्रै हुन्छ भन्ने पनि होइन। याङ्गिन खप्से, पैसा टिप्नुहोस्, कुनै सतहमाथि रहेको त्यो टिप्नुहोस् भन्ने। आमिङिन खप्से, मेरो नाम टिप्नुहोस् भनेको कागजमा लेखेर, राइट डाउन गरेर लेखेर अथवा कम्प्युटरको फाइलमा टाइप गरेर भन्ने हो। आमिङिन खप्से भनेको मेरो नाम टिप्नुहोस् भनेको लेख्नुहोस्, टाइप गर्नुहोस्, त्यसलाई रेकर्ड गर्नुहोस् भन्ने अर्थ हो। यो भयो खम्मा क्रियाको प्रयोग। अर्को छ टिप्नुको अर्थ तुप्मा। तुप्मा भनेको चाहिँ फल टिप्नु, फुल टिप्नु, मुन्टा टिप्नु, पात टिप्नु। खास यो चारवटा क्षेत्र हो। यो बाहेक अन्य क्षेत्रमा प्रयोग हुन्छ, तर यसैको पेरिफेरीभित्र हुन्छ। जस्तो प्रयोग म गर्छु, फुङ्गिन तुबे, फुल टिप्नुहोस्। आम्बेन तुबे, आँप टिप्नुहोस्। कुभेला फेला अथवा कुभेला तुबे, पात टिप्नुहोस्। कुजङ्गिन तुबे, मुन्टा टिप्नुहोस्। अब यसो भन्दा के हुन्छ भन्दाखेरि फल भए त्यो फललाई थोरै लुछेर पिटिक्क पारेर अलग्ग पार्नु, पात भए डाँठबाट थोरै लुछेर पिटिक्क पारेर अलग्ग पार्नु, फुल अथवा मुन्टा भए थोरै निमोटेर वा थोरै भाँचेर छड्के पारेर पिटिक्क पारेर अलग्ग पार्नु हो। यसलाई चाहिँ लिम्बू भाषामा तुप्मा भनिन्छ। यसको प्रयोग मैले गरेँ। अङ्ग्रेजीमा तुप्मालाई टु प्लक भनिन्छ।